नमस्कार, प्राइम टाइममा स्वागत छ। म हुँ समा थापा। सतहमा देखिएको दृश्यले मात्रै घटनाको पुरा चित्र दिँदैन। घटना पछाडिका कारण, त्यसले पार्ने प्रभाव र उब्जाउने प्रश्नका साथ हामी आएका छौँ। यो प्राइम टाइम, जहाँ तपाईँले प्रसङ्ग अर्थात् कन्टेक्स्ट, स्पष्टता अर्थात् क्ल्यारिटी र सम्भावित परिणामहरूका बारे जानकारी पाउनुहुनेछ। तपाईँ हामीलाई कान्तिपुर टेलिभिजन र केएमजीका विभिन्न प्लेटफर्मबाट लाइभ हेरिरहनु भएको छ। प्राइम टाइममा आज हामीसँग छ चुनाव नजिकिँदै गर्दा दलहरूले कस्तो घोषणापत्र लिएर आउँछन् भन्ने सबैमा चासो र उत्सुकता छ। दलहरूको अबको विकासको एजेन्डा के हुन्छ भन्ने चासो छ। यही बीचमा रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले कान्तिपुरसँगको एउटा अन्तर्वार्तामा भन्नुभयो कि बालेनको महानगरीय मोडल नै रासोपाको देश विकासको मोडल हुनेछ। अब के साँच्चै महानगरको मोडल नेपालको विकासको मोडल बन्ने गरी भव्य थियो? के थियो त्यो मोडलमा? यसबारे छलफल गर्नेछौँ। अर्को प्रसङ्ग रहनेछ सीमित स्रोत साधन र भौतिक पूर्वाधारको अभावमा नेपालले कसरी क्रिकेटका महारथी देश र खेलाडीको सामना गरिरहेको छ, यसबारे एउटा सामग्री रहनेछ हामीसँग। चुनाव नजिकिँदैछ, तर चुनावको मुखमा एउटा अप्रत्याशित घटना भएको छ। धेरैले नजरअन्दाज गरेको, तर यसले समाजमा ठूलो प्रभाव पार्न सक्छ। वीरगञ्जमा सुरक्षा दिने सुरक्षाकर्मी दिन दहाडै कुटिएका छन्। सुन्दा सामान्य लाग्छ, तर यो गम्भीर विषय हो। धेरै चर्चा पनि छैन। यसले के सङ्केत गरिरहेको छ, कहाँ जाँदैछ हाम्रो समाज, यो विषय पनि आज हामीसँग छ। सुरुवातमा कुरा गरौँ महानगरको मोडल, महानगरको विकासको मोडल। के यो मोडल राष्ट्रिय विकासको मोडल बन्न सक्छ? बालेन शाहको नेतृत्व र वास्तविकता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँमा महानगरका मेयर बालेन शाहलाई प्रधानमन्त्रीको प्रस्तावित उम्मेद्वार बनाउँदै उपसभापति स्वर्णिम वाग्लेलाई घोषणा पत्र लेखनको जिम्मेवारी दिएको छ। यो निर्वाचनमा रासोपाको विकासको मोडल कस्तो हुने सबैलाई चासो छ। घोषणापत्रमा के के विषय समेटिने भन्ने जिम्मा अहिले वाग्लेले सम्हालिरहेका छन्। केही दिनअघि कान्तिपुर पत्रिकासँगको अन्तर्वार्तामा डाक्टर वाग्लेले महानगर डेलिभरी मोडललाई राष्ट्रिय स्वरूप दिने सङ्केत गरेका थिए। बालेनले मेयर हुँदा डेलिभरी र सदाचारमा उदाहरणीय काम गरेको दावी गर्दै आगामी चुनावमा त्यही अनुभवलाई राष्ट्रिय मोडलका रूपमा अघि सार्ने तयारी भइरहेको उनको भनाइ थियो। तर प्रश्न उठ्छ, बालेन शाहको कार्यकालमा महानगर मोडल साँच्चै त्यति सफल थियो? चुनाव अघि गरिएका वाचा कति पुरा भए? र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, स्थानीय तहको अनुभवलाई राष्ट्रिय शासनमा हुबहु लागू गर्न सम्भव छ? त्यसलाई रेप्लिकेट गर्न सम्भव छ? स्वर्णिम वाग्लेले अघि सारेको महानगर मोडलको सन्दर्भमा आज बालेन शाहको 3 वर्षे कार्यकाल, उनका उपलब्धि, सीमितता र त्यस मोडलको वास्तविक अवस्थालाई केलाउने प्रयास गरेका छौँ। विभिन्न अन्तर्वार्तामा बालेनले काठमाडौँलाई रूपान्तरण गर्ने महत्वाकांक्षी योजना प्रस्तुत गरेका थिए। एक कार्यक्रममा तपाईँ पनि अरू नेता जस्तै चुनाव जितेपछि हराउने त होइन भन्ने प्रश्नमा त्यसको जवाफमा बालेनले 5 वर्ष कुर्न नपर्ने दावी गर्दै काठमाडौँलाई प्रदूषणविहीन सहर बनाउन 1 वर्ष नै पर्याप्त हुने बताएका थिए। अर्को एक पडकास्टमा उनले फोहोर व्यवस्थापनबारे विस्तृत योजना सार्वजनिक गरेका थिए। काठमाडौँमा दैनिक करिब 600 मेट्रिक टन फोहोर उत्पादन हुने र त्यसको 75% अर्ग्यानिक फोहोर रहेको तथ्याङ्क प्रस्तुत गर्दै फोहोरबाट 5 मेगावाट विद्युत उत्पादन गर्न सकिने बालेनको दावी थियो। यसको समयसीमा 2 वर्षको मात्रै तय गरिएको थियो। ट्राफिक व्यवस्थापनका सन्दर्भमा उनले सडकमा लेन थपेर मात्रै समस्या समाधान नहुने बताएका थिए। यसैगरी निर्वाचित भएको भोलिपल्ट नै बालेन शाह शपथ नलिई सिस्डोल पुगेका थिए। स्थानीयसँग संवाद गर्दै चाँडै समस्या समाधान गर्ने आश्वासन पनि उनले दिएका थिए। तर 3 वर्ष बितिसक्दा पनि फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान देखिएको छैन।
त्यो बस्ती हटाउनु अथवा त्यो बस्तीबाट बाटो निकाल्नु, ठुलो पार्नु नै चाहिँ विकास मान्दिनँ मैले। त्यो विकास भनेको त मान्छे व्यवस्थित भएर बस्नु पर्यो, मान्छे खुसी हुनु पर्यो। कुनै पनि विकास गर्दाखेरि त्यहाँनिरको नगरवासी खुसी छैनन् भने त्यसलाई म विकासै मान्दिनँ, होइन? त्यो भनेको अब जस्तै अरू ठाउँमा पनि त घरै भत्काइदिन्छन्, होइन? अब यो बस्ती नै उठाइदिन्छन्, यो कुराहरू चाहिँ गलत हो। मान्छे व्यवस्थित रूपमा बस्न पाउनु पर्यो।
भर्खर तपाईँले सुन्नुभयो कस्ता बाचाहरू थिए भनेर। फोहोरबाट ऊर्जा उत्पादन गर्ने योजना कार्यान्वयनमा आउन सकेको छैन। 5 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य पनि अधुरै रह्यो। कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै दिन सङ्कलन गर्ने महानगरको घोषणा व्यवहारमा लागू हुन सकेन। फोहोर नछुट्याए नउठाउने भनिए पनि त्यो नीति पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन। यस विषयमा बालेनले प्रत्यक्ष रूपमा विस्तृत जवाफ दिएका छैनन्। उनको टोली मार्फत सङ्घीय सरकारको हस्तक्षेप र संरचनात्मक जटिलतालाई कारण देखाउने प्रयास भएको छ। यो केही हदसम्म सही पनि हो, किनभने नेपालमा महानगरको एउटा मेयरले चाहेर मात्रै काम हुन सक्दैन। हामीसँग 3 तहको सरकार छ, समन्वय आवश्यक छ। 3 वर्ष बितिसक्दा फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान चाहिँ देखिएको छैन। फोहोरबाट ऊर्जा उत्पादन गर्ने योजना कार्यान्वयनमा आएको छैन। 5 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य सबै अधुरै रह्यो। यस विषयमा सरकारी हस्तक्षेप र संरचनात्मक जटिलतालाई कारण देखाउने प्रयास पनि गरिएको छ। अर्को, चुनावअघि विद्यालय र कार्यालयको समय फरक फरक राखेर ट्राफिक व्यवस्थापन सुधार गर्ने योजना सार्वजनिक गरिएको थियो, तर निर्वाचित भएपछि यो विषय प्राथमिकतामा देखिएन। सवारी साधनको प्रदूषण परीक्षणमा केही कडाई गरिए पनि ट्राफिक जामको दीर्घकालीन समाधान भने देखिएन। सुकुम्बासी व्यवस्थापनमा पनि बालेनको धारणा परिवर्तन भएको देखियो। चुनाव अघि बस्ती हटाउने कामलाई विकास नमान्ने बताएका उनले मेयर बनेको 8 महिनापछि थापाथली सुकुम्बासी बस्ती हटाउन डोजर प्रयोग गरेका थिए। नगर प्रहरी परिचालन भएपछि स्थानीय स्तरमा विरोध पनि भएको थियो। पूर्वाधार एम्बुलेन्स योजना बालेनको महत्वाकांक्षी योजना मध्ये एक थियो। सडक भत्किए तत्काल मर्मत गर्ने उद्देश्यले यो योजना पारित गरिएको थियो, तर योजना दीर्घकालीन रूपमा सञ्चालन हुन सकेन। यसैगरी होम डेलिभरी सेवा, भ्रष्टाचार विरुद्ध विशेष फोर्स र नियमित वडा बैठक जस्ता प्रतिबद्धताहरू पनि कार्यान्वयन भएको स्पष्ट प्रमाण देखिएको छैन। बालेन शाहको कार्यकाललाई पूर्ण रूपमा असफल भयो भनेर हामी भनिरहेका छैनौँ। केही क्षेत्रमा उल्लेखनीय उपलब्धि पनि देखिन्छन् उनको कार्यकालमा। सडक अतिक्रमण हटाउने अभियान उनको पहिचान बन्यो। नक्सा विपरीत भवन हटाउने र टुकुचा खोलाको उत्खनन जस्ता कार्यमा उनी स्वयं अग्रसर देखिए पनि शिक्षा क्षेत्रमा कक्षा 11मा 10% छात्रवृत्ति अनिवार्य गर्ने व्यवस्था लागू गरिएको छ। यी सकारात्मक प्रयासहरू हुन्। सामुदायिक विद्यालयका विद्यार्थीका लागि प्रतिस्पर्धात्मक छनौट प्रणाली सुरु गरिएको थियो, जसलाई शिक्षा क्षेत्रमा एउटा फड्को मान्न सकिन्छ। सम्पदा संरक्षण र ऐतिहासिक संरचनाको पुनर्निर्माणमा पनि धेरै कामहरू अघि बढाइएको थियो। आन्दोलन र प्रदर्शनपछि फोहोर गर्ने समूहलाई जरिवाना गर्ने नीति पनि लागू गरिएको थियो। यसलाई पनि सराहना गर्न सकिन्छ। यसैगरी बालेनको कार्यकालमा देखिएको अर्को कमजोरी विकास बजेट खर्च गर्न नसक्नु पनि हो। चुनाव अघि कान्तिपुर टेलिभिजनकै एक कार्यक्रममा बालेन स्वयंले भनेका थिए, म फेल भएको कन्डिसनमा पनि 70% बजेट खर्च गर्न सक्छु। फेल भए पनि 70% कम्तीमा पनि खर्च गर्ने उनको आशय थियो, मनसाय थियो, योजना थियो। तर यथार्थमा बालेनको यो कुरा पनि नियमित अरूको जस्तै चुनावी बाचा जस्तो मात्रै देखिएको थियो। आर्थिक वर्ष 79-80मा 14 अर्ब 48 करोड पुँजीगत बजेटमध्ये 3 अर्ब 75 करोड मात्रै खर्च भयो। त्यो भनेको कुल बजेटको 25% मात्रै हो। आर्थिक वर्ष 80-81मा 15 अर्ब 10 करोड मध्ये 6 अर्ब 38 करोड खर्च भयो। त्यो भनेको 42% मात्रै हो। आर्थिक वर्ष 81-82मा 15 अर्ब 6 करोड मध्ये 6 अर्ब 73 करोड 80 लाख खर्च भएको थियो, जुन प्रतिशतमा 44.72 हुन आउँछ। तथ्याङ्क हेर्दा बालेनले 70% रकम खर्च गर्ने प्रतिबद्धता पूरा नगरेको देखिन्छ। तथ्याङ्कले यो बताइरहेको छ, 50% पनि नाग्न सकेन।
यो उनको मात्रै कमजोरी होइन, हाम्रा प्रशासनिक जटिलताले काम गर्न नेपालमा कठिन छ। बालेनको कार्यकालमा भएका यी कामका तथ्याङ्कले के देखाउँछ? कता कता डेलिभरी मोडल भन्दा घोषणा मोडल बढी प्रभावकारी रह्यो कि भनेर प्रश्न र आशंका पनि गर्न सकिन्छ। परम्परागत दलको समर्थन बिना चुनाव जित्नु बालेनको ठूलो राजनीतिक उपलब्धि थियो। यसैगरी नक्सा विपरीत संरचना हटाउने र सामाजिक मुद्दामा हस्तक्षेप गर्ने उनको शैलीले लोकप्रियता बढाएको थियो। उनले कार्यकालभर सार्वजनिक सुनवाई गरेनन् र नियमित रूपमा मिडिया मार्फत जनतासँग प्रत्यक्ष संवाद पनि गर्ने रुचि देखाएनन्। यसले जनतासँगको दूरी बढाएको देखिन्छ। स्वर्णिम वाग्लेले प्रस्तुत गरेको डेलिभरी मोडलको सन्दर्भमा महत्त्वपूर्ण प्रश्न यहाँनिर उब्जिन्छ। फोहोरबाट ऊर्जा उत्पादन हुन्छ त अब ट्राफिक समाधान राज्यले कसरी गर्छ? किनभने यी कामहरू महानगरीय मोडलमा सही तरिकाले हुन सकेनन्। होम डेलिभरी सेवा वा पूर्वाधार एम्बुलेन्स जस्ता योजनाहरू पूर्ण रूपमा कार्यान्वयन हुन सकेनन्। यसलाई कसरी राष्ट्रिय मोडलमा रूपान्तरण गर्न सकिन्छ, हामी रासोपालाई प्रश्न गर्न सक्छौँ। यदि महानगरमै ती योजना पूर्ण रूपमा सफल हुन सकेनन् भने त्यही मोडललाई राष्ट्रिय स्तरमा लागू गर्ने दाबी कति यथार्थपरक छ भन्ने बहस स्वाभाविक हुन्छ। यो प्रश्न सबै मतदाता र आम नेपालीको मनमा उब्जिएको प्रश्न हो। हुन त बालेन शाह व्यक्तिगत रूपमा लोकप्रिय छन्, उनीमाथि भ्रष्टाचारको आरोप छैन र वैकल्पिक राजनैतिक नेतृत्वको प्रतीकका रूपमा स्थापित भएका छन्। यो उनको ठुलो स्ट्रेन्थ हो। तर नेतृत्व क्षमता मूल्याङ्कन गर्दा बाचा कार्यान्वयन, संस्थागत संवाद, जटिल समस्या समाधान, विकास बजेट खर्च र दीर्घकालीन योजना सञ्चालन जस्ता पक्ष पनि महत्त्वपूर्ण हुन आउँछ। ती मापदण्डमा बालेनको कार्यकाल मिश्रित देखिन्छ। केही उपलब्धि उल्लेखनीय छन्, तर चुनावी प्रतिबद्धताको ठूलो हिस्सा अधुरो रहेको तथ्याङ्कले देखाइरहेको छ। त्यसैले भन्न सकिन्छ, रासोपाले बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने कुरा कति सान्दर्भिक छ? रासोपाले अब बालेनको महानगरीय मोडललाई देश विकासको मोडल बनाउने हो भने त्यसलाई कसरी रूपान्तरण गर्न सकिएला? किनभने धेरै योजना अलपत्र छन्। महानगरको डेलिभरी मोडललाई राष्ट्रिय मोडल बनाउने दाबी तथ्यपरक रूपमा कति बलियो छ, यो प्रश्न गर्न सकिन्छ। किनकि महानगर स्तरमै त्यो मोडल पूर्ण रूपमा सफल हुन सकेको देखिँदैन। फोहोर व्यवस्थापन दीर्घकालीन समाधान विहीन छ। ट्राफिक व्यवस्थापन अधुरो छ। विकास बजेट खर्च 30 देखि 45% को बीचमै सीमित बनिरहेको छ। त्यसैले महानगर मोडल राष्ट्रिय बन्ने सम्भावना चर्चायोग्य विषय अवश्य हो, तर त्यसको सफल कार्यान्वयनका लागि महानगरमै अपूर्ण रहेका संरचनात्मक चुनौतीहरूको समाधान अनिवार्य देखिन्छ। अत्यन्तै आशा गरिएको पार्टी सम्भवतः महानगरको योजनालाई कपी गर्ने भन्दा पनि उन्नत रणनीति र योजना लिएर आउनुपर्छ होला।